नौलो आवाजलाई सब्स्क्राइब गर्नुहोला।
के यता सबैजना सन्चै हुनुहुन्छ?
सन्चै। एकजनालाई ज्वरो आयो।
कसलाई?
अनि भन्छ भए चाहिँ त्यहाँ छोडेर आउनुपर्छ।
भ्याउँदैन। हो, भ्याउँदैन।
यो बिचमा मैले यसो बुझ्दाखेरि दुवैतर्फबाट चाहिँ धेरै मिस गरेको, जस्तै शुष्माजीले पनि र श्री नेहाजीले पनि शुष्माजीलाई धेरै मिस गरेको, तर कारणवश भेट्न नपाएको अवस्था थियो, होइन?
उहाँलाई कतिपटक फोन गरेँ?
बिचमा कतिचोटि आउँछु भन्छ थियो कि।
हजुर।
कति कति।
अनि हामीले चाहिँ लकडाउन गरेका छौँ, होइन, यहाँबाट भित्र चाहिँ अब हुन्छ नि, बच्चाहरूलाई खेल्न मन लाग्ला, सबलाई भेट्न मन लाग्ला भनेर चाहिँ भने फेरि एकचोटि यत्तिकै आउने भन्दा भन्दै मिस भयो।
त्यही भने।
भोलिपल्ट आउँ कि भन्दा भन्दै उहाँले पनि राहतहरू बाँडिराख्छ रहेछ। अनि उहाँहरू त्यसमा बिजी भएर आउनु पाइएन। अनि ल होइन, बाहिरैबाट भयो नि भेटौँ है भनेर हामी धेरै मिस गरेर भेटिरहेछौँ। बाहिरै भयो नि भेटौँ होइन, ठिकै छ, त्यहाँभित्र नगए नि के भएर यहाँको हालखबर त बुझ्न पाइन्छ नि भनेर चाहिँ।
सबैजना आरामै हुनुहुन्छ?
आराम। एउटा चाहिँ एकदमै बिरामी छ होइन, त्यो हामीले 5 महिना अगाडि रेस्क्यु गरेको। अनि ऊ चाहिँ भमिट नै, ब्लड भमिटै गरेको। अनि उसको चाहिँ फोक्सोमा पनि इन्फेक्सन छ, थैलीमा स्टोन जम्या छ कि। अनि त्यो अपरेसन पनि चाहिँ एकदमै बिरामी छ, ऊ चाहिँ हस्पिटलमा छ।
ए, अनि के हाम्रो त्यो हस्पिटलमा के आफूले पे गर्नुपर्छ कि
आफै पे गर्नुपर्छ। अहिलेसम्ममा उसको त लगभग होइन, 4 लाख जस्तो खर्च भइसक्यो।
खर्च भइसक्यो?
उसको उपचारमा कि।
कुन हस्पिटलमा? पाटनमा?
पाटनमा, अँ। एकदमै धेरै। अब सिटी स्क्यान पनि गर्यो, इन्डोस्कोपी पनि गर्यो होइन, सबै न्युरोमा पनि लग्यो, धेरै हस्पिटलहरूमा। ए, यो हस्पिटलले सक्दैन, तुरुन्तै तपाईँ ल गएर भेन्टिलेटरमा राख्नु भन्छ एकैछिनमा।
हजुर।
एकैछिनमा आइसियुमा हो, यस्तो गरेर गरिरहेको छौँ कि हामीले।
कस्तो दुःख है।
छैन, उसको उपचारको लागि छैन। यहीँ आएको जे छ होइन, कति कुराहरूलाई चाहिँ हामीले साइडमा राखेर, अब लकडाउनमा कति गाह्रो थियो होइन, त्यो गाह्रोमा पनि हामीले त्यसलाई चाहिँ प्राथमिकता दिएर अब घरबेटीहरूलाई नगराएर होइन, घरबेटीहरूको समस्यालाई अझै यहाँको ढलकै समस्या छ, हाम्रो पानी चाहिँ अर्को घरमा गएको भएर चाहिँ समस्या भएको भएर त्यो सबै समस्यालाई चाहिँ साइडमा राखेर उहाँको उपचार गरिरहेको छ। हेर्न सक्ने अवस्थाको थिएन कि लिएर आउँदाखेरि।
अस्ति नै त्यो उसमा राखेको त्यही हो?
हो।
ए।
एकदमै पुरै घाउै घाउ त्यसमा।
हजुरले पाउँदो रहेछ।
मलाई नै भगवान्ले ल गर भनेर दिनुभयो होला। अस्ति त अझै यस्तो भने कि आमा म बाँच्छु नि भनेर भन्यो कि फोन गर्दाखेरि। यत्तिकै भेट्यो भने चाहिँ एकदम रिसा छ।
ए।
रिसा छ, पिट्नै आउँछ, कुट्नै आउँछ होइन, मुख छाड्छ, त्यस्तो छ, ऊ मनोरोगी हो होइन। अनि उसलाई चाहिँ इच्छा चाहिँ छ कि बाँच्ने इच्छा चाहिँ छ। फोन गरेर आमा म बाँच्छु, मैले दुईचोटि ब्लड भमिट गरिसकेँ भनेर भनेको कि। अस्ति चाहिँ अब उसलाई हस्पिटलमा बस्दा बस्दा ऊ भयो होला नि त। अनि
जस्तै अब म शुष्माजीलाई सोध्न चाहेँ, यो बेलुकाको समयमा नेपाली स्नेही काखमा हुन त तपाईँ माया गरिरहनुहुन्छ होइन, आइरहनुहुन्छ, तर खास बेलुका किन हुन गयो, यसको बारेमा थोरै भनिदिनु न।
आज कामहरू थियो मेरो है।
हजुर।
कामहरू थियो घरमा, अब बिहान अब सबै आफूले नै हेर्नुपर्छ नि, घरको काम सकाएँ, बाहिर सकाएँ, गर्दा गर्दा अँध्यारो पर्यो हजुरलाई, हजुरकोमा आएँ।
हजुर।
त्यही त हो नि।
हुन चाहिँ तपाईँ विशेष गरी आउन त माया गरिरहनुहुन्छ, तर पनि एउटा कुनै स्पेसल समय बन्छ होइन, सान्दर्भिक हुन्छ। आज केही स्पेसल त्यस्तो माहौल थियो कि?
होइन, आज स्पेसल भन्नाले पनि म अस्तिबाट नै आउँछु भनेको थिएँ।
हजुर।
तर प्लस आज कस्तो भएपछि मेरो मम्मीको जन्मदिन पनि भयो कि।
हजुर, हजुर।
अनि उस के अरे नेहालाई फोन गरे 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 गरे, कहिले उसको नउठ्ने, घरि मेरो नउठ्ने।
न हजुर आइसिन्छ भने म चाहिँ यहाँ कुरेर बसेँ होइन। अनि अब बच्चाहरूसँगै खेलेर हजुर आइसक्यो भने बच्चाहरूलाई छोडेर आउन गाह्रो हुन्छ कि। अनि एउटा माहौल बनायो, उनीहरू त्यहाँ खेलिरहेको हुन्छ, अनि म यहाँ भएपछि मेरो पछि नलाग्ने भएँ। त्यो भएको भएर मोबाइल चाहिँ चार्जमा भएको फोन आइरहेको रहेछ, भाइबाट थाहा भयो कि मलाई।
हजुर, आज जस्तै विशेष दिन पारेरै उहाँ यहाँ आउनुभएको रहेछ श्री नेहाजी। आज शुष्माजीको मम्मीको जन्मदिन परेको रहेछ, कसरी हामीले चाहिँ उहाँलाई शुभकामना बाँड्न सक्छौँ अथवा जन्मोत्सवको ह्याप्पी बर्थडे विस गर्न सक्छौँ?
सबैभन्दा पहिला त सुस्वास्थ्यको कामना गर्छौँ हामी होइन। अब यो टाइममा चाहिँ सबैभन्दा ठुलो कामना गर्ने नै उहाँलाई चाहिँ सुस्वास्थ्य होस्, अनि सुख शान्ति खुसी होस्, सन्तान सुख होस् उहाँबाट होइन। जहिले पनि सुख, सन्तान सुख प्राप्त गर्न सकोस् है। अनि उहाँले चाहिएको कुरा चाहिँ एकदम सकारात्मक वातावरणका साथ उहाँका कामनाहरू पुरा होस्, हामी कामना गर्छौँ उहाँलाई।
हजुर।
हिजै प्रार्थना गरेका छौँ हामीले होइन, मैले भने हामी आज नै प्रार्थना गर्छौँ भनेर।
हो।
खासमा चाहिँ हिजो उहाँको ठुलो काम परेको भएर हिजै आउने प्लान थियो, अनि हजुर भोलि आइसक्यो।
हिजै आउने अनि हजुरले अनि भोलि आउनु भनेर भन्नु।
मैले चाहिँ बिचमा हस्पिटलहरू जानु पर्यो, अनि हजुर उहाँ म्याम आइस्ने टाइममा चाहिँ म यहाँ नहुने भएको भएर चाहिँ भोलि आउन मिल्छ भनेर भन्दा हुन्छ, उहाँको पनि बेलुका टाइम थियो होइन, त्यो भएर म अल्झिएर मैले आज पारेको उहाँलाई।
हजुर। शुष्माजी, आज तपाईँको मम्मीको जन्मोत्सव परेको छ होइन, तपाईँलाई यस धरतीमा ल्याउने तपाईँको आमालाई कसरी चाहिँ तपाईँ शुभकामना दिन चाहनुहुन्छ यस भिडियोबाट?
हजुर। म अब पहिले मैले अब फर्स्ट विस नै मैले गरेँ होला मम्मीलाई, किनकि अब म मम्मीको बर्थडे अब त्यस्तै तरिकाले मनाइ नै रहेको हुन्छु। एक त अब त्यही त सबैजना भगवान्ले रक्षा गरून् मेरो मम्मीलाई, पशुपतिनाथले रक्षा गरून् भनेको मम्मीले सोचेको सबै पुरा होस्, त्यही त भन्न चाहन्छु।
हजुर। जस्तै श्री नेहाजी, अलिकति कुरा मैले मोड्न चाहेँ, शुष्माजी पनि आउनुभएको छ, तपाईँले अघि आफ्नो थोरै समस्या यति बेला रेखाको अप्ठ्यारो अवस्था पनि शुष्माजीलाई दर्शाउनु भयो।
हजुर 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 हजुर
शुष्माजीलाई माया गर्ने फलोवरहरू धेरै हुनुहुन्छ होइन, के भन्नुहुन्छ शुष्माजीको फलोवरले तपाईँलाई अथवा रेखाजीलाई बचाउनको लागि कस्तो खालको सहयोग साथको आवश्यकता छ?
हजुर हजुर। अहिले चाहिँ शुष्मा म्यामको फलोवर्स मात्र होइन कि सम्पूर्ण नेपालीले चाहिँ होइन थोरै कन्ट्रिब्युसन गर्छ भने चाहिँ रेखा भन्ने नि भर्खर 15 वर्षको बच्चा होइन, त्यति धेरै इन्फेक्सनबाट लडिरहेको छ, त्यसमाथि उसको अपरेसन बाँकी छ, भर्खर कति इन्जुरीहरूबाट त ऊ पार भइसक्यो। उसलाई हामीले लिएर आउँदा मल्टिपल अब्युजहरूका कुराहरू थिए, चोटपटक थिए, कतिवटा टाँकाहरूका कुराहरू थिए होइन। यो कुरालाई चाहिँ हामीले छोरी मान्छेको कुरा हो भनेर बाहिर लिएर आएनौँ होइन त्यतिखेर। अनि अहिले आउँदा चाहिँ उसको उपचारै गर्न नसक्ने, बिचबिचमा आएको सहयोगहरू पनि सबै यहाँको समस्यालाई चाहिँ समस्या नै राखेर उसको उपचारमा खर्च गर्नु पर्यो। अझै एकदमै धेरै समस्याहरू निक्लिँदै गयो कि भमिटै के अरे ब्लडै भमिट गर्ने, अनि हजुरलाई कलेजोमा पनि इन्फेक्सन, अनि लङ्समा पनि इन्फेक्सन, पित्तथैलीमा यो भएपछि हामीले सक्दैनौँ क्या उसको उपचारलाई भनेर यो गाह्रो भएको भएर चाहिँ अहिले उसको उपचार गर्नलाई चाहिँ सबैले एउटा नेपाल आमाको छोरी होइन, जो बेवारिसे हुनुहुन्छ, बाटोमा अल्पत्र पर्नु भएको छ, उहाँलाई बचाउन सक्यो भने चाहिँ म्यामको फ्यानहरू त हुँदै होइसिन्छ होइन। सम्पूर्ण नेपालीले नै एकचोटि चाहिँ उसको लागि चाहिँ सोचिदिनुपर्छ कि होइन।
होइन, मैले हेरिरहेको थिएँ पोस्टहरू गरिरहेको छ रहेछ अरूहरूले पनि।
हजुर। अस्ति एकचोटि त यतिसम्म भयो कि भेन्टिलेटरमा राख्नुपर्छ, यो बच्चा बाँच्दैन होला भनेर हामी यति तर्सेका थियौँ होइन। उसको फ्यामिलीको पनि भेटेको छैन, अनि उसलाई चाहिँ फ्यामिली भेट्न मन के हामीले पोस्ट अन्तिमचोटि आफ्नो फ्यामिली हेर्न चाहन्छ भनेर शुद्ध पोस्ट गर्नु पर्यो, त्यस्तो अवस्था थियो। अनि 2 बजे राति हामी सबै मिलेर प्रार्थना गऱ्यौँ होइन, ईश्वरले सायद सुन्नु भएको होला त्यो प्रार्थना होइन, त्यो कारणले उसलाई त्यो भेन्टिलेटरमा चाहिँ राख्नु परेन कि, त्यो चाहिँ ढुक्क भयो हामीलाई।
अनि
अरू अरू इन्फेक्सनहरू चाहिँ छैन, उपचारकै क्रममा छौँ हामी। सम्पूर्ण नेपालीले प्रार्थना पनि गरिदिएला, इकोनोमिकली नै सहयोग गर्नुपर्छ भन्ने पनि होइन, हजुरको प्रार्थना ईश्वरसम्म पुग्यो भने कसैको दयालु मनकोमा होइन भएकोमा पुग्ला, थोरै अनुदान होला, ईश्वरले सुन्नुभयो भने सबै समस्या तथास्तु भएर उहाँलाई राम्रो भयो भने उहाँलाई राम्रो होस् र दिन सक्नेले अनुदान दिसेला, दिन नसक्नेले प्रार्थना भए नि गरिदिसेला भन्न चाहन्छु।
हो।
हजुर, यो विषयमा शुष्माजी के भन्नुहुन्छ?
हजुर
जस्तै रेखा यति बेला हस्पिटलमा एकदम गाह्रो अवस्थामा जुधिरहनु भएको छ होइन, यो अवस्थामा चाहिँ तपाईँले आफ्नो फ्यानहरूलाई कसरी?
त्यही त हामीले मिलेर सहयोग गर्नुपर्छ उहाँलाई होइन।
हजुर।
हजुर
अब नेपाल आमाको छोरी हो मेन, अब त्यत्रो टाँकाहरू लगाउनु भएको छ उहाँले होइन।
हजुर
उहाँलाई चाहिँ अब हेल्प भन्ने चिज अब उहाँकै मार्फत गर्दा राम्रो हुन्छ।
हजुर।
हजुर, के भन्नुहुन्छ श्री नेहाजी, आज यो माहौलमा शुष्माजी आउनुभएको छ?
Thank you so much भन्छु। बिचबिचमा हामी भेट्न चाहेर पनि त्यस्तो माहौल मिलिरहेको थिएन होइन, आज मिल्यो, एकदम रमाइलो कुरा हो।
हजुर।
उहाँ आइसिँदाखेरि अझै बच्चाहरू कति धेरै खुसी हुनुहुन्थ्यो। एउटा चाहिँ अब भित्र जान पाइएन होइन, त्यो एउटा चाहिँ सबैजनाले ल
यहाँ फेरि अब
उहाँको गीतहरू गुनगुनाउनुहुन्थ्यो। उहाँ जाने बित्तिकै आउनुभन्दा अगाडि उहाँको गीत संरक्षक त हिँड्ने भइसक्यो, अझै हिँड्ने भइसक्यो पुरै, ऊ त होइन बल्लाएरै हिँड्छ, मान्छे चाहिँ फुच्चे फुच्चे छ अनि एकदमै एकदम चकचके छ संरक्षक चाहिँ सबै कुरा खान्छ।
संरक्षकको के छ संरक्षक? अस्ति मैले फोन मैले देखिरहेको थिएँ भिडियो। खेल्छ? चक्लेटहरू खान्छ अहिले चाहिँ?
चक्लेट चाहिँ हामीले नै बन्द गरिरहेको छौँ अहिले, किनभने खोकी लाग्न नदिउँ, ज्वरो आउन नदिउँ भनेर यो केयरमा छ।
एउटा चक्लेटले केही हुँदैन फेरि।
अनि फेरि बच्चालाई एउटा चक्लेटले नपुग्ने, फेरि दुईवटा हातमा चाहिन्छ नि, मुखमा पनि चाहिन्छ उसलाई त अझै, त्यस्तो छ।
नपुग्ने हो।
अरूको पनि खोज्न जान्छु, सानो छ नि त, अनि उसलाई कसैले केही नगर्ने, उसलाई त धेरै खानुपर्छ चक्लेट, त्यस्तो खालको छ कि बाबु।
यस्तै हेर्नु, त्यही त।
अनि हामीले चाहिँ चक्लेट यस्तो अलिक खोकी लाग्ने, अलिक रुगा लाग्नेहरूको चाहिँ यसलाई चाहिँ चिसोबाट बचाएकै छौँ, किनभने अहिले खोकी लाग्यो, ज्वरो आयो भने
गर्मीको बेलामा के चक्लेट खानु।
इन्टरभ्यू हजुर।